नमस्कार, डिजिटल अनलाइन टिभीमा तपाईलाई हार्दिक स्वागत छ। नयाँ नयाँ भिडियोहरू र ताजा समाचार प्रस्तुत गर्ने क्रममा आज फेरि अर्को समाचारको साथमा उपस्थित छौँ। कृपया हामीलाई अन्त्यसम्म सुनेर मात्रै आफ्नो प्रतिक्रिया दिनुहोला। घाट लगेकी महिला ज्युँदै, पानीमा आधा शरीर डुबाउँदा चल्मलाएपछि अस्पतालमा भर्ना। अन्तिम संस्कारका लागि घाटमा लगेकी एक महिलाको फेरि उपचार सुरु भएको छ। अन्तिम संस्कारका लागि भन्दै घाट लगेकी रैना देवी गाउँपालिका 1 सिद्धेश्वरकी 36 वर्षीय नम्रता गेवालीको अहिले लुम्बिनी मेडिकल कलेज प्रवासमा उपचार भइरहेको छ। गेवालीको तानसेनकै युनाइटेड मिसन अस्पतालमा 10 दिनसम्म उपचार भएको थियो। आफन्तकै आग्रहमा अस्पतालले सोमबार दिउँसो अक्सिजन लगाएर बिरामीलाई डिस्चार्ज गरेको थियो। वार्ड अध्यक्ष सोमबहादुर दर्लामीका अनुसार अक्सिजन निकालेको आधा घण्टापछि बिरामीको ज्यान गएको हल्ला चलेको थियो। त्यसपछि बिरामीका आफन्तले नर्मतालाई सिधै रिडीघाट पुर्याएका थिए। आधा शरीर पानीमा डुबाएको केही समयपछि बिरामी चल्न र कराउन थालेपछि तत्कालै गुल्मीको रिडी प्राथमिक स्वास्थ्य केन्द्र पुर्याएको थियो। स्वास्थ्यकर्मीले धड्कन र नाडी चलेकोले थप उपचारका लागि अस्पताल लग्न सुझाव दिए। त्यसपछि सोमबार बेलुकी लुम्बिनी मेडिकल कलेज प्रवासमा भर्ना गरी नर्मताको उपचार भइरहेको छ। झाडा पखालाकी बिरामी गेवालीलाई मुटुको समस्या देखिएको थियो। मुटुको बिरामी भएको थाहा भएपछि पैसाको अभाव छ भन्दै आफन्तले बिरामीलाई डिस्चार्ज गर्न दबाव दिएको मिसन अस्पताल तानसेनले जनाएको छ। अस्पतालकै एम्बुलेन्समा अक्सिजन लगाएर बिरामीलाई घर पठाएको अस्पतालको प्रतिक्रिया छ। मिसन अस्पतालका अनुसार उनका श्रीमान सूर्यचन्द्र कणेल, छिमेकी भानुभक्त भट्टराई, ओम पौड्याल र थानेश्वर कणेलले अस्पतालबाट बिरामी बुझेका हुन्। युनाइटेड मिसन अस्पतालमा 10 दिनसम्म उपचार गर्दा 73,678 रुपियाँ खर्च भएको र खर्च मध्ये 56,963 रुपियाँ स्वास्थ्य बीमाबाट काटिएको अस्पतालले जनाएको छ। यो खबर हामीले रेडियो श्रृङ्गेश्वरबाट साभार गरेका हौं। ताजा समाचार, रोचक रमाइला भिडियोहरू हेर्नको लागि हाम्रो डिजिटल अनलाइन टिभीलाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला।